हामी चाहिँ एकदमै दशामा पऱ्यौँ होइन। के भयो भन्दाखेरि चाहिँ हुन्छ नि, आज चाहिँ मेरो छोरी ठिकै थियो अघिसम्म होइन, अनि एकैचोटि बिरामी भयो क्या। अनि साह्रो साह्रो भयो, त्यो एकहोरो कस्तो डरै लाग्यो, यसरी हेर्ने भयो होइन। अस्ति त तपाईँहरूलाई मैले त्यो भिडियोमा देखाएको थिएँ नि होइन, त्यो हल्का कुकुरले टोकेको थियो होइन। अनि हामी चाहिँ सुरुमा त्यही सोच्यौँ क्या हजुरहरू, एकैचोटि दिमागमा त्यही आयो, हामीले ढिला गरेर हामीले अटेर गरेर चाहिँ गल्ती गरेछौँ जस्तो लाग्यो क्या। अनि त्यही भएर उसको आमाहरू रातो नापिरो छ, रुइरहेछ। म साँच्ची भनेको मै भक्कानेर आएँ क्या, कस्तो हस्पिटल आइपुगेकै थाहै भएन त्यति स्पिडमा। बिचरा हाम्रो गाउँको दाइ भबिन दाइले ल्याइदिनु भयो होइन हामीलाई। दाइलाई धेरै धेरै धन्यवाद। दाइलाई त्यत्तिकै कुरा पनि गर्नु पाइएन, बिचरा दाइ कुरिहाल्नु भएछ, भोलि भेटेर कुरा गर्छु होइन। अनि अहिले चाहिँ हस्पिटलमा लिएर नानीको सिचुएसन हेर्दाखेरि चाहिँ त्यस्तो डराउनु चाहिँ पर्दैन होइन। ज्वरोले मेन चाहिँ साह्रो पारेको रहेछ अनि घाँटीको समस्या रहेछ भन्दै हुनुहुन्थ्यो होइन। अनि अहिले चाहिँ हामीले उता राखिरहेको छौँ बेडमा नानीलाई चाहिँ। अनि म चाहिँ बाहिर आएर चाहिँ तपाईँहरूलाई एउटा इन्फर्मेसनको भिडियो बनाइरहेको छु होइन। हिजो भर्खर मात्र मेरो छोरीलाई बर्थडे गरिदिएको थिएँ होइन। हिजोको बर्थडे गर्लको हालत चाहिँ आज यस्तो भयो, खै के भयो भयो हजुरहरू होइन। अनि एकदमै म चाहिँ निराश छु। पैसा भनेको हजुरहरू गोजीमा एक रुपियाँ छैन, सुक्खो छैन, फुटेको कौडी छैन होइन। छैन भन्दा मोबाइल ब्याङ्किङमा अलिअलि पैसा छ, त्यही पैसाको भरमा म यहाँ चलिरहेको छु होइन। हेरौँ के कति खर्च लाग्छ। खर्च पानीको त त्यो टेन्सन भएन, मेन चाहिँ मान्छे निको हुनु पऱ्यो होइन, म्यानेज भइहाल्छ नि त्यो त। अनि त्यस्तो छ हजुरहरू, तपाईँहरूलाई मैले एउटा इन्फर्मेसन भने पनि जे भने पनि त्योवाला दिएको होइन। म घरमै थिइनँ क्या, म चाहिँ अनि मेरो साथी अजयले आज तलतिर हाम्रो त्यो चाँजु खोलामा पुल छ, त्यहाँनिर चाहिँ चटपटे बबाल पाउँछ क्या, अनि त्यहाँनिर चटपटे खान जाउँ भनेर म चाहिँ त्यहाँ आएको थिएँ। बुढीले आत्तिँदै फोन गरेर क्या, अनि नानी त साह्रो साह्रो भयो भने रुइरहेछ बुढी त। अनि म केटाहरूलाई जान्छु है पनि भन्नु सकिनँ, त्यति साह्रो दुःखमा आएँ होइन। त्यो खाएकोहरू त हजुर त्यो छोडिदिउँ त्यो कुरा चाहिँ, तपाईँहरूलाई म एकैचोटि नानीसँग भेटाउँछु है त। ल ल त हजुरहरू, मेरो छोरीको अवस्था चाहिँ यस्तो छ होइन। जस्ट यो दबाई हालिसकेर चाहिँ एक्सरेमा लानुपर्ने अरे। अनि त्यही हो हजुरहरू, अहिले चाहिँ अथवा सारा हजुरलाई आया भयो हो, नगर्नुहोस् हस्, यो दबाई हालिसकिने हस्, छिट्टै घर जानुपर्छ है। हस्। ल त हजुरहरू, यो हालिसकेपछि चाहिँ त्यही हो। अनि एक्सरेमा लानुपर्ने अरे, छातीको एक्सरे के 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 होला नि भित्रै त्यो घाँटीको समस्या। गइरहेछ त, टुरुरुरुरु झरिरहेछ त्यो स्पिडमा झन्, हेर त झरिरहेछ। त्यही हजुरहरू, अब यो सकेर चाहिँ एक्सरेमा लानुपर्ने छ होइन। मेरो छोरीलाई के भयो भयो एक्कासी, कस्तो के चाहिँ भएको अरे मन त?
म त ढिलो गएको भए त नि नानी खाटदेखि पुल्लुङ्गै भुइँमा झरी पठाउँदैछ। म त मोबाइल चार्ज लाउनु पऱ्यो भनेर यो सब्जी काटेको थिएन नि, उयो गरेर चार्ज लाउनु गएको त नानी त्यस्तो भएको, त्यस्तो हेर त, त्यस्तो एकहोरो हेरेको हेरेको मुन्टो पनि बाङ्गेको बाङ्गेको होइन। अनि उयो गर्छु, बोलाउँछु, बोल्दैन, एकहोरो भइजान्छ। अनि उठाउँछु, उठाउँदा त्यस्तो अनि सास फेर्नु गाह्रो भएर कस्तो घुटुक घुटुक थुतुनीले थुक पनि
हो सारा? आया भएको थियो हो? हो।
हो अरे, हो अरे।
यहाँ हेर्नु न, मेरो बुढीको खुट्टाको हालत धैँसो न धैँसो आइरहेछ, आत्तिएर बिचरा।
कट्टुमै पो त त्यो पनि।
म साँच्ची भनेको त्यो गाडीमा होइन चटपटे खाएर आएको थियौँ, आत्तिएर केटाहरूलाई जान्थ्यौँ भनिनँ, कस्तो उलुक उलुक भइरहेछ मलाई त गाडीमा।
म भगवान् निस्क्यो मेरो पनि त।
ल त हजुरहरू, अनि यहाँनिरको चाहिँ जस्ट सकिसक्यो होइन, अब चाहिँ एक्सरेमा लानुपर्ने छ। अनि यो भनेको चाहिँ ब्लडको रिपोर्ट हो होइन, ब्लडको अनि पिसाबको छ। खै हामीलाई त आउँदैन अब। ल त हजुरहरू, अनि यहाँनिर चाहिँ एकजना मात्रै बस्नु मिल्ने अरे, यस्तो छ ल। तपाईँहरूलाई मैले त्यहाँको चाहिँ देखाइहालेँ होइन। अनि त्यहाँनिर चाहिँ एकजनाभन्दा गार्जेन चाहिँ बस्नु नमिल्ने रहेछ। सो त्यही भएको कारणले हामी तिनजना चाहिँ होइन, आमा देमाहरू पनि आउनुभएको छ होइन। अनि हामी तिनजना चाहिँ बाहिरै बस्नुपर्ने भयो होइन, त्यही हो। अनि देख्न सक्नुहुन्छ दमकमा चाहिँ यसरी पानी परिरहेछ। अनि अहिले हामीले यहाँ नानी लिएको भनेको चाहिँ यो चाहिँ बाल अस्पतालमा होइन, दमकको बालबच्चाहरूको राम्रै गर्छ भन्छ। हामीले चाहिँ नानीलाई पहिल्यैदेखि यहीँ लिएर आउँछौँ क्या, सो त्यही भएर पनि हो। अनि त्यही हो हजुरहरू, हाम्रो चाहिँ सुताइ अब कुर सुताइ हुन्छ हस्पिटलमा, त्यही त तपाईँहरूलाई पनि थाहा छ नि होइन, कति गाह्रो हुन्छ अनि कति दिन राख्नुपर्ने त्यो पनि थाहा छैन। मिनिमम 3 दिन चाहिँ भनेकै छ होइन, त्योभन्दा ज्यादा पनि लाग्न सक्छ, ठिक भएन भने होइन। अनि त्यस्तो छ हजुरहरू अहिलेको अपडेट चाहिँ है।
अहिले चाहिँ भनेको 4:45 भइसक्यो होइन, सुत्न चाहिँ पाएकै छैन। हुन्छ नि, एकछिन सुतेको मच्छरले टोकेर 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 हजुरहरू होइन, ठेउलै ठेउला सबै भइरहेछ। यस्तैतिर सुत्नुपर्छ, यस्तैतिर यो सबै प्याक छ, मान्छेहरू सुतेर होइन, त्यो बस्ने बेन्चहरू पनि साह्रै नमजा हजुरहरू। बिरामीलाई त गाह्रो छँदैछ, रुममेटहरूलाई गाह्रो क्या, मतलब कुरुवा मान्छे त बिरामी हुन्छ जत्तिकै होइन, आँखाहरू सुन्निरहेको पनि। अनि अहिले चाहिँ म बुढीले चाहिँ टोइलेट जानुलाई होला पालो मागेर पालो दिएर आएको। भित्र चाहिँ एकजनाभन्दा बस्नै नमिल्ने अरे, त्यही भएर म चाहिँ फेरि बाहिर निस्किहालेँ।
ल त हजुरहरू, अब भनेको चाहिँ होइन फाइनली 5 बजिसक्यो। अनि यसरी हुन्छ नि रिम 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 पुरा उज्यालो पनि हुन थालिसक्यो होइन। त्यही हो, सुत्न चाहिँ एक छिरिकको पाइएन, पाइएन भन्दाखेरि अलिअलि सुत्यो, तर त्यही त नि मच्छरको टोकाइ अनि त्यस्तै जे होस् अनिदो भइयो होइन। अनि त्यो कुरा त छोडिदिउँ होइन। अनि यहाँनिर चाहिँ हल्का सानो गार्डन टाइपको छ क्या, यस्तो यो फुल बगैँचा है, अँध्यारोले देखिरहेको छैन, यस्तो छ। अनि यतातिर म चाहिँ अब निस्किएँ, के गर्नु हजुरहरू, बुढीले भित्र पालो माग्यो कि, अनि ऊ वासरुम जानुला रहेछ, त्यहाँदेखि पालो दिएर आएको मात्रै थिएँ। म सुतेको त्यो यस्तै फलाइचा थियो क्या, हस्पिटलभित्र बस्ने हुन्छ नि यस्तो, यस्तोमा पल्टेको थिएँ। म आउँदाखेरि त त्यो के भन्छ अरे अर्कै मान्छे सुतिदिएको थियो, मतलब बिचरा ऊ त्यो मान्छेले पनि पालै पर्खिरहेको थिएछ क्या, कतिखेर चाहिँ यो जान्छ र चाहिँ यहाँ सुतौँ जत्तिकै क्या होइन। अनि त्यही भएर चाहिँ अब बाहिरै निस्केँ म, नसुत्ने हो के चाहिँ गर्नु होइन। देख्न सक्नुहुन्छ यहाँ माथि, यही माथिको दोस्रो तलामा छौँ हामी चाहिँ होइन। के भन्छ ग्राउन्ड फ्लोर, त्यसपछि फर्स्ट फ्लोर आउँछ, फर्स्ट फ्लोरमा छौँ भनौँ न। अब हाम्रो गाउँले भाषामा चाहिँ हामी चाहिँ दुई तला भन्छौँ, तर भुइँको चाहिँ नगन्दो रहेछ, त्यसलाई ग्राउन्ड भन्दो रहेछ। अनि त्यसपछि पहिलोलाई फर्स्ट फ्लोर भन्दो रहेछ, त्यो वाला फर्स्ट फ्लोरमा छौँ हामी चाहिँ, फर्स्ट फ्लोर 16 नम्बर बेडमा। अनि त्यस्तै छ हजुरहरू खोइ। अनि त्यहाँ आइसियु के अरे आइस, हेर्नु न दिमागले काम नगरेको, मतलब एसीवाला रुममा चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ राखेको छ। आज सिफ्ट गर्छ कि त हजुरहरू। अनि हुन्छ नि खर्चको चाहिँ कुरा गर्नुपर्दा आमा साँच्ची भनेको हिजो बेलुका मात्रै लिएको हामी आएको यहाँनिर होइन, 12 घन्टा पनि भएको छैन, समथिङ मेरो 10,000 जति सक्छ क्या। म अचम्म लाग्छ के साह्रो खोइ म गरिब होला हौ, मङ्की त होइन, म चाहिँ गरिब होला क्या। घरिघरि आफैलाई हाँस पनि उठ्छ, दुःख पनि लाग्छ। अनि यसो सम्झिन्छु अहिलेको समयमा, यसो हेर्छु होइन, हुन त 1000 रुपियाँ पैसाले केही त आउँदैन। अनि अब फेरि स्वास्थ्य जस्तो कुरोमा कस्तो चाहिँ हुन्छ भन्दा नि तपाईँको त्यहाँनिर न बार्गेनिङ गर्नु मिल्छ न त केही भन्ने अप्सनै हुँदैन क्या। ज्यानभन्दा ठुलो पैसा त होइन नि त होइन, मान्छेलाई जसरी पनि बचाउनु छ, बाँच्नु छ। अनि दसैँ हजार त के लाखै भए पनि अब मान्छेले त्यहाँ तिर्नै पऱ्यो क्या होइन, मान्छे जे गरे पनि बाँच्नु पऱ्यो नि त। अनि त्यही भएको कारणले पनि खोइ त्यो त जे होस् अब हामी जस्तो नहुनेलाई चाहिँ अलिक गाह्रै हुन्छ होइन। अनि त्यही अब अर्को कुरो मैले भनिहालेँ नि, अब समय अनुसार त्यो चाहिँ ठिकै मेन्टेन हुँदै गएको, हामी चाहिँ गरिब भएर त्यस्तो लागेको हो कि त। ए अनेकको दिमागमा कुराहरू खेल्छ त, त्यही होला हजुरहरू। अनि अब भनेको चाहिँ जस्ट उज्यालो पनि भइसक्यो होइन, टक्कसँगले निकै खुलेर आयो नि अब त होइन। यस्तो छ हजुरहरू यो दमक किओच बाल अस्पताल। अनि टक्कसँगले म चाहिँ गार्डनभित्र छु। अब भनेको उज्यालो भइगयो, त्यही हो, जाउलो साउलो लिनु कुद्नुपर्छ होला, दबाईहरू के के जातिहरू। अहिले बुढीको फोन आउँछ, एकजनाभन्दा बस्नै नमिल्ने भयो क्या त्यहाँभित्र चाहिँ। अनि त्यही भएको कारणले बाहिर बाहिर नै हो पुरा, अनि भित्र र बाहिर पनि यसरी फोनको भरमा कन्ट्याक्ट हुनुपर्ने। बिचरा देमा र आमा पनि आउनुभएको छ क्या, हिजो राति आइपुग्नु भएको 11, 10 11 कति बजीतिर। अनि आज खोइ को को देमा आमाहरू को को फर्किनुहुन्छ कि के के हुन्छ एकछिनमा त्यो चाहिँ सल्लाह हुन्छ होइन। अनि त्यस्तै छ हजुरहरू।
अनि अहिले भनेको चाहिँ म जाउलो लिनलाई हिँड्दै गरेको होइन नानीको लागि। अनि भन्दा भन्दै बुढीले फोन पनि गरिहाल्यो क्या। त्यही हो। अनि नानीको टिफिन बक्समै आत्तिएर ल्याइएन छ। अब त्यो के भन्छ अरे त्यो युज एन्ड थ्रोमै दिन्छ होला होइन, त्यो पनि कुनै ठाउँ त हुँदैन अब त। अनि खोइ कसरीको ल्याउनु चाहिँ पर्नेछ होइन। त्यही हजुरहरू। अनि टक्क यो हस्पिटल भनेको चाहिँ यो हाम्रो जुन चाहिँ हाइवे भयो होइन, मेन हाइवे दमकको रतुवा पुल छ, टक्क त्यहाँदेखि यता आउने बित्तिकै यहाँनिर छ हजुरहरू। यो यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरूले नै डिटेलको लागि चाहिँ। त्यही हजुरहरू। अनि म चाहिँ अब जाउलो लिनलाई निस्केँ हजुरहरू हुन्छ नि। अनि जाउलो चाहिँ बनेको छैन रहेछ होइन, अलिक टाइम लाग्ने भयो। त्यही भएको कारणले चाहिँ म चाहिँ यहाँनिर बाहिरतिर निस्केर यसो खोला हेरेको होइन। एनिवे रतुवाको पुल भनेको चाहिँ यही है हजुरहरू, नयाँ पुल बन्दैछ अहिले होइन। अनि यो खोला देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो खोला भन्छ ट्याक्कै त्यो मेरो घरदेखि मुनिको चाँजो खोला त तपाईँहरूलाई म देखाउँदै नि हो, त्यही खोला यहीँ आएर मिसिने हो क्या, अलिक माथि मिसिन्छ। टक्कसँगले यस्तो आएको छ खोला चाहिँ, राति खतरा पानी आएको थियो क्या।
अनि खोला आइरहेछ होइन, त्यस्तो खतरा त छैन जे होस्, तर आइ चाहिँ रहेछ। यस्तो छ हजुरहरू, पुलको अवस्था यो छ। अनि राजाको पालाको पुल हो हजुरहरू। अनि त्यो बन्दैछ अहिले चाहिँ होइन, कम्प्लिट भएको छैन। अब कम्प्लिट भएपछि त्यो पनि राम्रै हुन्छ होला होइन। जस त्यो डिफ्रेन्ट खालको देख्दैछु, खोइ कहाँ यो कस्तो खालको क्या, मतलब राम्रो छ छन चाहिँ। अनि टक्कसँगले यो वाला छ हजुरहरू सनसेट भ्यू चाहिँ। घाम चाहिँ त्यहाँ माथि आइसक्यो, 5:35 हजुरहरू, त्यही हो ल। ल त हजुरहरू, अनि छोरीले चाहिँ जाउलो खानु आँटिरहेछ फाइनली है। त्यही हो ल। अनि हाम्रो आमाले खुवाउँदै हुनुहुन्छ होइन, खुवाउनु आँट्नु भएको छ, खुवाउनु खाइ त हालेको छैन। अनि सारा,
हजुर।
सारा।
यता पापाले नानी।
मेरो छोरो तगडा भइगयो नि हौ।
हाई गरिदिनु न।
यता हाई गर्नु, म छिट्टै निको हुन्छु।
भन्नु।
छोरो हाई।
भन्नु।
हाई छोरो। यो के भएको नानीलाई?
आया भयो भन्नु।
कसले पैसा दिएको? मलाई दिनुहोस् न पैसा। गुड। कसले दियो? आमाले दिएको? मामुले दिनुभएको?
अँ भन्नु।
ल त्यही हो। अनि उसको आमा चाहिँ बाहिर गएको छ होइन, वासरुमतिर। हामी चाहिँ यहाँनिर छौँ आमासँग।
यम्मी भयो?
मेरो छोरो ठिक जस्तो भइगयो नि अथवा त हाँसिलो, तर त्यही हजुरहरू 3 दिन चाहिँ अब रुल्समै अरे। अनि हेरौँ 3 दिनसम्म राखेपछि के हुन्छ होइन। ल खानुहोस्, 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 खानुहोस् है। नानी बाबु हेर्ने भन्छ होइन।
नानी बाबु है।
हो गुड ज्ञानी हो, खानुपर्छ है। कपाल पनि छोराको जस्तो छ। मिठो छ छोरो? गुड। ल राख्नुहोस् हजुरको पैसा आफैसँग। हजुरसँगै राख्नुहोस् हजुरको पैसा। टक्कसँगले नि यतातिर चाहिँ यस्तो छ। ल त्यही हो। स्याड न्युज चाहिँ के आयो भन्दाखेरि हजुरहरू होइन, नानीले खानासम्म खाँदै थियो, हाँसी खुसी बोल्दै थियो, ठिकै थियो, खुसी लागिरहेको थियो। तर स्याड न्युज चाहिँ के आयो भन्दाखेरि त्यो छारे रोग कि के को सङ्केत पनि देखा पऱ्यो पनि भन्दै थियो होइन। अनि 5 वर्षसम्म चाहिँ यस्तै भइरहन्छ अरे क्या। अनि त्यो सामान्य ज्वरो आयो भने पनि हेलचेक्राइ नगर्नु, ल्याइहाल्नु, त्यो घरमा दबाई दिएर हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो अघि होइन। अनि त्यस्तो भयो। अनि के चाहिँ भयो भन्दाखेरि अहिले आइसियुमा छ होइन, भोलिसम्म पनि त्यहीँ बस्नुपर्ने भयो क्या। अनि भोलि मात्रै वार्डमा सारिदिनु हुने अरे। त्यही हो, बसाइ चाहिँ निकै लामो हुने भयो होइन, समथिङ 5 दिनभन्दा उँधो त हुँदैन होला, त्योभन्दा ज्यादै बसाइ हुन्छ होला होइन। अनि त्यही त, अनि त्यो फेरि त्यो दबाईले काम गरेन अथवा त्यो फेरि ज्वरोहरू आउने, आँखाहरू कस्तो एकोहोरो भइजाने भयो भने त्यो ढाडबाट नि त कस्तो पानी झिक्नुपर्छ पनि भन्दै थियो। त्यो भनेको चाहिँ खोइ इन्जेक्सनले झिक्ने हो कि अपरेसन के हो, त्यो चाहिँ मैले बुझिनँ होइन मजाले, भरे बुझौँला। त्यही हो हजुरहरू। अनि आजको अपडेट चाहिँ यति नै है। अनि नेक्स्ट अपडेट म सेयर गरि नै हाल्छु, त्यही हो ल। अनि आजको भिडियो चाहिँ यति नै है त ल।